नमस्ते सबैजनालाई। षष्ठ 20औं अध्याय 26औं अध्यायमा पुगेको छु। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। र 25औं अध्यायमा चाहिँ नवराज लावण्य देशको राजा भएर राज्य अभिषेक गरेर घर प्रवेश गरिसक्नु भएको छ हैन। 26 अध्यायमा के छ सबैले ध्यान दिएर एक चित्त एक ध्यान भएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही समयपछि नवराज राजाले आफ्नी माता समक्ष भने, हे माता, ईश्वरको कृपाले हामी राज्य पायौँ। अब आफ्ना राज्यमा जति ब्राह्मणहरू छन् तिनलाई डाके ब्राह्मण भोज गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। त्यस जन्ममा पुण्य गरे अर्को जुनीमा पनि पाउला। यस्तो नवराज राजाको चाहना सुनेर, हे पुत्र, तिमीले ठिक भन्यौ, तिम्रो धर्ममा चित्त लागोस्। मन्त्रीलाई बोलाई निमन्त्रणा गर्न पठाऊ, सामग्री तयार गर्न लगाऊ। चन्द्रवती नगरका तिम्रा साथी सङ्गीहरूलाई निमन्त्रणा गर्न हराऊ। तिम्रो स्त्री चन्द्रवती पनि माइती छ, यसलाई पनि डाक। यति आमाको माले भनेको सुनि सो अनुसार पठाउनका लागि मन्त्रीलाई अराउँदै, मेरो स्त्री वरुणपुरकी अग्निस्वामी ब्राह्मणकी छोरी हुन्, उनलाई लिन पठाऊ। चन्द्रवतीको बाबुआमा मेरा ससुरालाई त्यस कार्यमा निमन्त्रणा पठाउनु भनी हुकुम दिए। यस्ता आफ्ना साथी र लावण्य देशको ब्राह्मणलाई बोलाउन हुकुम दिए। चन्द्रवतीलाई लिई आऊ भनी आफै डोलेहरूलाई बोलाउन पठाई आज्ञा दिए। डोलेहरू पनि राजाको आज्ञालाई शिरोपर गरी वरुणपुरमा गई अग्निस्वामी ब्राह्मणको घर पत्ता लगाई, हामी अग्निस्वामी ब्राह्मणकी छोरी चन्द्रवतीलाई लिन आएका हौँ, नवराज राजाबाट हुकुम भएकाले लिन आएका हौँ, तुरन्त पठाउनुहोस् भनी डोलेहरूले भनेपछि हर्ष मानी अग्निस्वामीले पनि आफ्नी छोरी चन्द्रवतीलाई वस्त्र अङ्कार पहिराई बिदा दिए। चन्द्रावतीले हर्ष मानी आफ्ना महातारीसित प्रमाण गरी बिदा भइन्। यस्तै आफ्ना सङ्गिनीहरूसँग पनि वरुणपुरका चन्द्रावतीलाई चिन्नेहरूले दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए, यस्ती दुष्ट पनि रानी भई भनी आपसमा कुरा गरेको सुनिन थाल्यो। चन्द्रावती जाने बाटोमा ठुलो जङ्गल थियो। वन्यजन्तु आफ्ना जोडीको साथ बसेको र राजहंस आदि पन्छीहरू तलाउ र वृक्षमा रमाइरहेको विभिन्न फलफुलको वनमै शोभायमान थियो। मौरी र भमराहरू भुमु गरेको देखिन्थ्यो। यस्तो वनमा पुग्दा टाढैबाट डोलीहरूले अप्सराहरूलाई श्री स्वस्थानीको पूजा गर्दै गरेको देखे। त्यो देखि भयो बोकाएकाले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइआउँछौँ, तपाईँ एकैछिन यहीँ बस्नुहोस् भनी पालकी भुइँमा राखी इन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। समीपमा पुगी, तिमीहरू को हौ, कहाँबाट आएको, कुन देवताले पूजा गरिरहेका छौ भनी सोद्धा अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सराहरू हौँ, श्री स्वस्थानी परमेश्वर पूजा गर्दैछौँ भनी बताए। यस्तो सुनेर त्यो पूजा हामी पनि गर्न सक्छौँ कि भनी डोलीहरूले सोधेर हुन्छ भन्दा ती डोलीहरू खुसी भए, हामीसित सामग्री छैन, तपाईँहरूको साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनी डोलीहरूले भनी ज्यालादारी बचाएको पैसा भेटी चढाए। व्रत गरिसकेपछि अप्सराले भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी व्रत गरी कथा सुन्ला सुनाउला, कथाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दरिद्र र भोक शोक सन्ताप नाश हुँदै जाला, अन्त्यमा दिव्य देह धारण गरी कैलाशमा बस्न पाउला। ल हेर्नु है त, श्री स्वस्थानी परमेश्वरा माताको कथा चाहिँ जसले सुन्ला, जसले श्री स्वस्थानीको व्रत लिएला, जसले श्री स्वस्थानी परमेश्वराको किताब घरमा राख्ला हैन, त्यसको चाहिँ सब पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जानेछ भनेर भन्नुभएको रहेछ। सबैजनाले एउटा बुक चाहिँ घरमा किनेर राख्नु होला है त।
म राख्ला भन्दै
बाटोमा अचानक भेट भएका तिमीहरूको ठुलो श्रद्धा गरे यो व्रत गऱ्यौँ, तिमीहरूलाई धन्य रहेछौ।
राख्ला भन्दै।
श्री स्वस्थानी परमेश्वरी तिम्रो हृदयमा रहुन्, तिमीलाई जुन ठाउँमा जान आएका छौ आफ्नो ठाउँमा जाऊ भनी श्री स्वस्थानी परमेश्वर प्रसाद दिई। डोलीहरू पनि तपाईँहरूको कृपाले हामीलाई श्री स्वस्थानी परमेश्वरको व्रत गऱ्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रमाण गरी चन्द्रवती भएको ठाउँमा गए। त्यसपछि अप्सराहरू पनि स्वर्ग गए। इति स्कन्द केदारे पूजा केदारे महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम चन्द्रवती लावण्य देश गमन नाम षट्विंशम अध्याय। ल 26औं अध्याय यहीँ आएर पुरा हुन्छ। भिडियो कस्तो लाग्छ सबैले हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you. सबैको जय होस्। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्।